किस्मत। न मिट न मिल्ने, न किर्न मिल्ने, न कसै गरियो फेर नमिल्ने। कस्तो किस्मत लेख्यो विधाता, चुपचाप सबै बेहोर्नु पर्ने। किस्मत। किस्मत।
प्रेमा पो देख्न थाल्यो। कमला, तिमी त लामो समय पो माइत बस्यौ त, अहिले फेरि अचानक देखियौ। ल भन, मेरो घरमा चाहिँ आज के कति कामले आयो, दिदीलाई किन सम्झ्यौ?
हो दिदी, लामो समय माइत बसेँ र छोरी चेलीले लामो समय माइत बस्न नहुने रहेछ, त्यही भएर फर्केर आएकी। सोझै घर जान पार लाग्यो। हजुरको भाइले हजुरले भनेको त मान्नुहुन्छ, त्यही भएर हजुरलाई लिएर जान्छु भनेर आएकी। लौ न दिदी, हजुरसँग जान्छु।
ल त, यदि तिमीले त्यो कारणले म कहाँ आएकी हौ भनेदेखि म सम्झाइदिन्छु। अब आफ्नी कुरै घर आउँदाखेरि फेरि रिसाउनु किन र? होइन, म जानु त जान्छु। अब मैले भने नि त्यसले मान्छ कि मान्दैन भन्ने कुरा हो, नोनी स्वास्नीको गुनासो नि आपसमा। ल ठिकै छ, तिमी एउटा विश्वासका साथ आयो, म सम्झाइदिन्छु त्यसलाई है त। ल ल।
यस्तो गाउँमा कसरी बस्दैछौ नानी त, म त अचम्म लाग्छ।
दाइ, एकछिन बसौँ न, मलाई त साह्रै गाह्रो भयो।
गाह्रो भयो नानी, ल एकछिन एकछिन बसौँ न त, यहाँ बस। थकाइ पनि लाग्यो तँलाई हिँड्दा हिँड्दा। म खानेकुरो केही लिएर आउँछु, तँलाई भोक पनि लागिसक्यो होला।
पर्दैन दाइ, पर्दैन।
होइन, तँलाई भोक पनि लाग्यो नि त नानी, म खानेकुरो लिएर आउँछु, राम्रोसँग बस है, खानेकुरो लिएर आउँछु।
पर्दैन दाइ, पर्दैन, बस्नु।
हो, अहिले कस्तो छ? अलिक सजिलो भयो? राम्रोसँग बस, अलिक माथि सर्दा।
सहर गएर पनि के गर्नु दाइ, बस्ने कामै त हो। फेरि म यहाँ भयो भने हजुरको ज्वाइँलाई पनि सजिलो हुन्छ।
त्यस्तो होइन नि नानी, सहरमा भयो भने हस्पिटल हुन्छ, तँलाई बच्चा पाउने बेलामा धेरै कुराको सुविधाहरू हुन्छ, यहाँ त गाउँमा डाँडा काँडा छन्, घर यस्तो छ, बाटो यस्तो छ, गाह्रो हुन्छ नि नानी। यो भनेको त धेरै ठुलो कुरा हो नि। बच्चा पाउने बेलामा धेरै कुराको सुविधाहरू चाहिन्छ हामीलाई। तर धेरै कुराको सुविधा हुन्छ सहरमा भयो भने, हस्पिटल नजिक हुन्छ, त्यसले गर्दा सहर जानुपर्छ नानी।
मलाई केही हुँदैन दाइ, यति धेरै माया गर्ने दाइ मेरो साथमा हुनुहुन्छ, तबसम्म मलाई केही हुँदैन।
मेरो भन्नु केही छैन बहिनी, तेरो खुसी नै मेरो खुसी हो, त्यसैमा म खुसी हुन्छु। अनि साँच्ची खोइ त ज्वाइँसम्म देखेको छैन, बिहानदेखि आज कता हुनुहुन्छ? तर हस्पिटल पनि मैले लिएर गएँ।
गाउँतिर जानुभएको छ दाइ, आजभन्दा भोलिभन्दा मेरो डेलिभरी हुने टाइम हुन लाग्यो, त्यसैले गाउँतिर ऋण खोज्न जानुभएको छ।
होइन, तिमीलाई के भएको? म हुँदा हुँदा ऋण खोज्नुपर्छ तिमीलाई?
त्यस्तो होइन दाइ, उहाँले कहिले पनि माइतीसँग आश राख्नुहुन्न, जे जस्तो भए पनि म आफै गर्छु भन्ने सोच राख्नुहुन्छ।
मेरो छोरी जस्तै बहिनीलाई पढिआउँदा म हेर्न त सक्छु नि, तैँले मलाई पढाइ सोचे कि?
मैले त्यस्तो भन्न खोजेको होइन दाइ, हजुरले हामीलाई पर्दा सब थोक गर्नुहुन्छ, तर हजुरको ज्वाइँले मान्नुहुन्न।
तर के त नानी, तिमीले यति सानो कुरो नि मलाई भन्नु पर्दैन। त त मेरो प्राणभन्दा प्यारी बहिनी होस्, तँलाई यस्तो अवस्थामा म यहाँ छोडेर चाहिँ सहर जान सक्छु? तर त म सहर लिएर नै जान्छु।
दाइ हजुर जानुहोस्, उता भाउजू पनि एक्लै हुनुहुन्छ, मलाई यता ख्याल राख्ने हजुरको ज्वाइँ हुनुहुन्छ।
अनि नानी तँ किन निराश भयो कि? यस्तो निराश नहो न, यो आँसु किन आउन लाग्यो तेरो? आँसु ननिकाल त नानी।
दाइ यो दुःखको आँसु होइन, यो त खुसीको आँसु हो। हजुरको दाजुभाइले आफ्नो बहिनीलाई कति हेप गर्छन्, कति तिरस्कार गर्छ, तर म त कति भाग्यमान छु है, हजुर जस्तो माया गर्ने दाइ पाएपछि म यसैमा खुसी छु दाइ।
बहिनी निराश नहो न, तेरो नि म बाहेक को नै छ र अरू?
दाइ मलाई सधैँ यसरी नै माया गर्नुहोस् है, अनि हजुरको बहिनी कहिले एक्लै हुँदैन।
तँलाई म कहिले एक्लै हुन दिन्न, तेरो लागि सधैँ म अगाडि उभिरहेको हुन्छु है। ल जाउँ, अब तँलाई जिम्मेवारी थपिँदैछ, सानै उमेरमा बिहा गरिस्, अब थाहा छ नि धेरै जिम्मेवारी तँलाई पर्दैछ। अब अलि जिम्मेवारी बोध हुनु, कुनै गलत कदमहरू नउठाउनु बहिनी है।
दाइ हजुरको बहिनी अब बुझ्ने र जिम्मेवारी भइसके।
बाहिरै बसिरहेछ रिछे। ल आऊ। ओहो रिछे, उहाँ उडाएर बसिया छस् त।
हजुर दिदी।
होइन नि दिदी,
तँलाई नमस्ते। ल नमस्कार।
बसौँ न दिदी।
ले ले त्यसले बस्ने कुरो ले। के उभिरा तिमी आफ्नै घर आएर ऊ पिर्का ल्याएर बस तिमी पनि।
दिदी यतै बसौँ न ल।
ल ल ल ल ल ल भन्, तेरो हालखबर के छ?
मेरो त एकदम ठिक छ दिदी, तपाईँको के छ नि भन्नुहोस् न।
म ठिक छु, म ठिक छु।
होइन दिदी, यो माइत गएको मान्छे कहाँबाट भेटाएर ल्याउनु भयो?
मैले कहाँबाट भेटाएर ल्याउनु हो? माइत गएको मान्छे घर आउँदैन, घर आउँदै रहेछ अनि त्यहाँ बाटामा भेटेर सँगसँगै आएको। हेर कान्छा, तिमीहरू रिसाएर गएको भन्ने कुरो यसले खोल्यो। रोहिणी स्वास्नी रिसाएर हुँदैन है। आफ्नो माइत गएकी हो, 2-4 दिन बसी, 2-4 महिना बसी अनि आफ्नो घर आउँछ। ल अब चाहिँ मिलेर बस्छ तिमीहरू। ल
होइन नि दिदी, म रिसाएको होइन नि, यो रिसाएर गएको नि दिदी।
अब रिस राग यस्तो छोटो समयको लागि हुनुपर्छ क्या लोहनी स्वास्नीको। अनि माइती गएर बस्ने गरेर त्यस्तो हुन्छ, तँ यहाँ एक्लै, उता उसलाई पछुतो, लोहनीसँग बस्न नपाएर। अब आएकी चाहिँ अब चाहिँ मिलेर बस। रिस राग छ भने छोड है, गुनासो राख्ने होइन एकअर्कामा।
यो आफै रिसाएर गएको दिदी, म रिसाएको होइन नि दिदी।
भयो त, रिसाएर गई, अब फेरि उसलाई गल्ती महसुस भयो, आई अब चाहिँ मिलेर बस नि।
के कुरा बुझ्थ्यो रे यसले दिदी? यसले बुझ्ला जस्तो लाग्दैन मलाई। यो त पहिले पनि रिसाएर माइत गएको हो, बुझ्छ जस्तो लाग्छ त तपाईँलाई?
विश्वास त गर्नुपर्छ रे ठिक। यसरी एकअर्कालाई विश्वास गरेन भने कसरी जिन्दगी चल्छ भन् त? तेरो पनि को छ र तेरो श्रीमती बिना? ल भन् त, ऊ उता एक्लै पछुताएर बस्ने, यता त एक्लै बस्ने, यसरी चल्छ जिन्दगी? हेर, माफ गरिदे। माफ गर्नु भनेको त महान कुरो हो नि। गल्ती सबैबाट हुन्छ, तँबाट नि हुन्छ, ऊबाट नि भयो होला, सबैबाट गल्ती हुन्छ। गल्तीलाई त माफ गरेर मिलेर अगाडि बढ्नुपर्छ बाबु। अर्को कुरा सबै छोडिदे, तिमीहरू दुईजना एकअर्कालाई हिजोको गल्ती माफ गरेर मिलेर बस, अगाडि बढौँ जिन्दगी। कुरो बुझ्या हो नि कमला? तिम्रो आफ्नो भनाइ के छ? आफ्नो भनाइ राख ल।
हो दिदी, मबाट गल्ती भयो केही हो। मैले माइतीका कुरा सुने, अरूका कुरा सुने, माइत गएर बसेँ, घरको अवस्था यस्तो छ भनेर थाहा हुँदा हुँदै बिहा गरेको हो मैले। तैपनि अरूको कुरा सुनेर माइत बस्नु मेरो गल्ती हो। मैले बुझेँ दिदी, बिहा गरेका छोरी चेली लामो समयसम्म माइत बस्यो भने हेला भइँदो रहेछ। त्यसैले जे जस्तो हुन्छ म यही घरमा गरेर खान्छु, उहाँसँगै बस्छु भनेर फर्केर आएकी हुँ। बुढो भयो त, अब त्यस्तो गर्दिनँ, नरिसाउनुहोस् न है, बरु कानै समाएर माफी माग्छु। यति गर्दा पनि मान्नु भएन भने रोइदिन्छु। दिदी, अबदेखि मबाट यस्तो गल्ती कहिल्यै हुँदैन। म त बुढासँगै मिलेर बस्ने हो।
अब के भन्छस् त हेरी ल भन्।
होइन दिदी, हजुरले नै भन्नुभएपछि मैले के भन्नु छ? मैले गरिदिएँ नि यसलाई माफ।
माफ गरिदिस् ल, गजब हो। अब मिलेर बस, दुईजना मिलेर बस्नुमा जस्तो आनन्द नि केही छैन। लोग्ने स्वास्नी भनेका एउटै रथका दुई पाङ्ग्रा हुन्।
हुन्छ दिदी,
एउटा रथको पाङ्ग्रा कमजोर भयो भने त्यो रथै गुड्दैन। अब तिमीहरू दुवैजनाले चाहिँ नि आफ्नो गल्ती महसुस गरिसकेका छौ, अब सम्मानका साथ मिलेर बसौँ। र बेला बेला मलाई चाहिँ चिया खाजा खुवाउन चाहिँ बोला नि।
हुन्छ दिदी,
ल आउँछु म है। ल कमा, ल राम्ररी बस।
हस् दिदी।
अब झोला सोला लगेर भित्र राख, खानासाना बनाऊ, खाऊ है। यसो मेरो घरतिर पनि छिर्न आऊ पनि है। ल आऊ, तिमीहरू पनि आऊ, म पनि आउँछु है। ल म लागेँ अब।
ए हुन्छ, हस् दिदी।
ल ढिला त्यसै म चिया खाएर बस्दिनँ बाबु, मैले चुबुल मात्रै यसो अड्काएर आएको छु, ढिला भयो है।
के चिया खाएर जाउँ दिदी?
ल म गएँ। ल जाऊ जाऊ, ल भित्र जाऊ।
हस् दिदी, हस्।
12 छोरा 13 नाति, बुढाको घर काँधै काट्नु भने उखान चाहिँ हाम्रै घरमा मात्रै लागु हुने रहेछ। बुहारी भएर के गर्नु, छोरो विदेशबाट आउन पाएको छैन, रिसले फनफनेर झगडा गरेर माइत गई। अब बुहारी भए पनि नभए पनि मै बुढी घोटिनुपर्छ। भात खाने बेला भइसक्यो, त्यो अर्जुन कहाँ गयो, बोलाउनु भएन?
खै ऊ पनि कता हिँड्छ कता हिँड्छ, अब सोध्दैन। म बुढो भएको भएर कसले सोध्छ र? अब बुहारी पनि त्यस्तै हो, एक वचन यसो सोधेर हिँड्नुपर्छ, बाहिर जाँदाखेरि पनि यसो सोधेर हिँड्नुपर्छ नि। अह, कसैले मलाई वास्ता गर्दैन।
अब त्यो गइसकेको कुरालाई छोडिदिनु, गइसकेको कुरालाई छोडिदिनु क्या, वास्ता व्यस्ता भन्ने कुरा होइन के। अब बुढेसकाल लागिसक्यो, यो छोराबुहारीको यस्तै पाराले गर्दाखेरि हामी चाहिँ बिचमा पिसिने भएनौ। कहाँ गएको होला, बोलाएर आउनु भएन भने त्यसलाई।
बोलाउनु त बोलाएको, बाहिरबाट बोलाएको, कतै देखिनँ।
अर्जुन भात सेलाउनु भइहाल्यो नि, दुध पनि तातिसकेको थियो।
छोड्दे बुढी छोड्दे। बाबुआमाको मन छोरछोरीमाथि, छोरछोरीको मन ढुङ्गा मुढामाथि भने यही नै हो। छोरो ठुलो भयो बुहारीको, छोरी ठुलो भयो ज्वाइँको। छोडिदे, चिन्ता नगर, पछि भात खाइदिउँ न मजाले।
अनि छोरा बुहारीको झगडा पर्दा तपाईँ घरमै हुनुहुन्थ्यो नि, तपाईँलाई थाहा छैन र के कुरामा झगडा परेर गयो बुहारी माइत?
छन त थिएँ नि, अब उनीहरूको के कारणले झगडा पर्यो मलाई के थाहा हुन्छ।
तपाईँ त तपाईँ नै हुनुभयो नि, थाहै हुँदैन तपाईँलाई।
आमा खाना पस्किनु न।
ए अर्जुन आइस, ल हेर अरुण पनि आएछ त नि। ल खाना खाने बेलामा आइपुग्छ। ल ल बस, खाना पस्किन्छु म।
काकी नमस्ते। काकी
आउँछ नि यो,
नमस्ते नमस्ते बस।
नमस्ते काका।
मैले लिएर आएको हो नि अब।
नमस्ते बाबु।
हो
ए काका, ए भाभी,
ए जबरजस्ती ल्याउनु पऱ्यो यसलाई। अनि खाना पस्किन्छ है ल तिमीहरूलाई।
होइन होइन काकी, म त हजुरहरूलाई भेट्न मात्रै आएको, अब भेटिहालेँ, म जान्छु नि है।
किन र पर्दैन? अनि खाना खाने बेलामा आएको मान्छेलाई म खाना नखाइ पठाउन सक्छु त?
अब यहाँ मैले यहाँ खाना खान थालेँ भने घरमा फेरि आमा कराउनुहुन्छ।
अनि हामीले चाहिँ के बिछे हालेर दिन्छ र तेरि आमा रिसाउनलाई?
त्यस्तो भन्न खोजे होइन काकी, अब हजुरलाई थाहा त छ नि आमाको बानी कस्तो छ, अलिकता केही भयो भने नि कराउनुहुन्छ नि, घरको खाना पनि बासी रहन्छ क्या। म त जान्छु काकी।
ए गाई बस्तुले खान्छन् भरे दिउँसो खाँदा नि हुन्छ, केही फरक पर्दैन।
ए बाबु, काकीले यति जबरजस्ती एक गाँस त खाएर गइदियो नि।
ल ल हुन्छ काकी, हुन्छ, पस्किदिनुहोस् न त। भन्छ नि त आफूभन्दा ठुलो मान्छेको कहिले पनि कुरा नकाट्नु भनेर। हुन्छ पस्किदिनुहोस्,
ल म थाल लिएर आइहालेँ।
म लिइदिन्छु, तपाईँ बस्नुहोस् न। अनि काका के छ त हाल खबर? अनि
बसिया छ बाबु।
अब तेरि आमाले जस्तो मिठो त बनाउनु नसकौँ न, तै पनि अब मिठै मानेर खानु है।
होइन हौ काकी, अब खाना भन्ने कुरा नि मिठो तितो हुन्छ र भन्ने।
अनि भाउजू, बुहारी त माइत गएकी भने होइन भने के हो? म त आउँदिनँ अरे, अब उतै बस्छु अरे भनेको सुन्छु नि, यो कुरो साँचो हो त?
होइन नि, के हो के हो, आए पनि झगडा गरे गरे एकछिन शान्तिले बस्न दिन्न होइन। अब आए नि ठिकै छ, नआए नि ठिकै छ, मलाई त के भन्नु नानी, म त
त्यसो भन्नुहुन्न भाउजू, बिहा गरेर ल्याएकी आफ्नो बुहारी हो, एकचोटि छोरालाई सम्झाएर लिनु पठाउनुहोस् भाउजू, त्यत्तिकै घर बिगारिदिनु चाहिँ हुँदैन।
अब छोरासँग सल्लाह गरौँ के हुन्छ।
को हो त्यो हेर्नु त भाउजू?
को रहेछ नानी त्यो? लडेर मर्ला त भएको जस्तो छ।
आमै
शान्ति पो रहेछ त। शान्ति
कसरी यस्तो भयो?
हो न, पानी पनि छैन। शान्ति, ए शान्ति, शान्ति, ओइ शान्ति,
शान्ति
कसले होला यस्तो अवस्था गरे यसको? खुट्टाभरि पनि कतिखेरदेखि लडेर बस्यो हो।
त्यही त,
शान्ति, कसरी लाने त यसले यो ढ्याकले? अब अलिक शीतलमा लगेर राख्नु पर्यो नानी।
के भयो यस्तो आमै? ल चोट पो लागेको छ तँलाई, पानी पनि छैन है हामीसँग।
ल के भने नि छैन पानी, कहाँबाट पानी यसो ल्याउने हो कि?
शान्ति, ए शान्ति, शान्ति, ए शान्ति, होइन यो बेहोसै छ बाबै अहिलेसम्म।
यसलाई के गर्ने त?
शान्ति, शान्ति, ए शान्ति, आँखा हेर न, आँखा हेर न।
शान्ति, ए शान्ति,
रगत यस्तो दिदी,
शान्तिले त के भयो कसरी यस्तो भयो?
शान्ति,
घरका मान्छेले थाहा पाए कि नपाए कि यो बुहारी कहाँ गई भनेर खोजी भए कि नभए, के भएको यो अचम्म?
के थाहा छैन भने
यो त अहिलेको होइन, यो त कालै ल्याएर रगत सुकिसकेछ।
यो त रातितिरको कुरा हो क्या हो?
त्यही त, यो अहिले तत्कालको होइन। तिनका घरका मान्छेले बुहारी खोजेको छैन, खै केही सुनेको छैन। हेर त, ल
यति बेला भइसक्यो।
पर्दैन दिदी, कहाँबाट
ल लैजाऊ, घर लैजाऊ, घर लैजाऊ। ल ल भाउजू, तपाईँ कोदालो बोक्नुहोस् त, तपाईँ पनि गाह्रो हुन्छ। ल
यसो
त्यो भन्दा पनि यसलाई त बोक्नै पर्ने रहेछ।
बोक्ने हो
अच्छा ल सक्यो, म बोक्छु, बोक्छु।
म बोक्छु दिदी।
ल कम्तीमा बुहारी कहाँ गई के गई खोज्नु पर्दैन। कस्तो मानवतै छैन कि क्या हो मास्टर
के गर्ने नि, छैन भने छैन। त्यो मास्टरको बुढीले झन् कति नहुने सके बुहारीलाई कति सताउँछ।
कठै मन पराएर आएको लोग्नेले पनि वास्ता नगर्ने, सासु ससुराले यस्तो हुँदा नि खोजी खबरी नगर्ने, यो छोरीको जिन्दगी त कतै के गर्नु?
त्यही भने नि
दिदी, गाह्रो भएन हजुरलाई?
गाह्रोको साह्रोको कुरो छोडिदिउँ न नानी। अब के गर्ने हेर त, हामीले नभेटी अब के हालत हुन्थ्यो।
त्यही त
हेर कहाँ गयो यो घरको मान्छे,
हजुर कहाँ जानुभएछ भाउजू आज?
कहाँ गएछ तेरो भाउजू? यहाँ छ मान्छे यहाँ यसरी लडिराखेको छ, बेपत्ता भएको छ।
नखोजिनु भएको छ
तिमीहरूको घरको मान्छेलाई वास्ता व्यस्त छ कि छैन?
खै गुम्री पनि ल्याउँदैन यसले त, कस्तो गाह्रो
मान्छे भएपछि हो, मान्छे एउटा कुखुरा चल्लो हराउँदा त कत्रो खोजी खबरी गर्छन्। यसरी बुहारी चाहिँ नि बेपत्ता हुँदाखेरि तिमीहरूको घरको के मतलब छैन? खोइ हालिहाल्छ।
भाउजू, के भएछ भाउजूलाई? दिदी
के भएछ मलाई के थाहा के भयो, यहाँ हालत कस्तो छ। ल समात समात।
भाउजू,
यसरी चाहिँ तल झालमा पारी लडिराखे। घरको मान्छे हराउँदाखेरि त थाहा हुनुपर्छ नि। शान्ति शान्ति
दिदी
शान्ति शान्ति, त्यसले नछेडो।
यो घरको परिवार कहाँ छन् के नानी?
मास्टर दाई, ए मास्टर दाई, भाउजू खै, खै तपाईँहरूको बुहारी खै?
हजुर हजुर,
यो के पारा हो?
के भयो?
यो के भयो त्यो सोध्दैछौँ हामी।
होइन के भयो बुहारीलाई?
खै तपाईँको बुहारीहरू खोजी गर्नु पर्दैन? हामी उहाँ मकै गोड्न जाँदाखेरि उहाँ लडिराखेको रहेछ, भिराएर कङ्गारिराखेको रहेछ, अनि अहिले भेटाएर लिएर आएको बेहोस अवस्थामा यहाँसम्म बोकेर लिएर आएको। तपाईँको घरको बुहारी कहाँ गएको के गएको थाहा हुँदैन, खोजी हुँदैन, माया लाग्दैन, मानव हो कि दानव हो तपाईँहरू? के हो यस्तो? ए मास्टर दाई, तपाईँ दुनियाँलाई पढाउने मान्छे, मास्टर मान्छे, आफ्नै घरकी बुहारीलाई यस्तो हुँदा अलिकति दया लागेन है? तपाईँको कर्तव्य हुँदैन? के जवाफ दिन सक्नुहुन्न तपाईँ?
होइन, बिहान घरबाट के काम धन्दा गर्न भनेर निस्के कि काम गर्न गएको होली भन्ने भयो, यस्तो भयो भन्ने के थाहा हामीलाई पनि।
यो रगत सुकेको देख्दा नि, यो रगत पुरै सुकिसकेको थियो त यो आज बिहान उब्को भएकै होइन, यो हिजो रातिको घटना हुनुपर्छ यो।
त्यही त भने नानी, यस्तो घटना घटिसक्दा घरको परिवारको सदस्य कहाँ छ भनेर खोजिनीति नगर्ने कस्तो खालको परिवार हो?
यस्तो के छ यो?
होइन, हिजो त सँगै खाना खाएर चाहिँ भाँडा धन्दा गरेर सुतेको होइन?
त्यही त, के भयो यो, कसरी भयो भन्दैछु म। र यो कलिले केटी राम राम,
के भयो यस्तो? यो अचम्म भयो त
कस्तो के भयो मलाई पनि थाहा भएन।
अब खोजी हुनुपर्छ यो विषय, के भयो कसो भयो,
एकैछिन यस्तो देख्दा त
यो विषय गम्भीर विषय हो।
दिदी यसरी कुरा गरिराख्नु अस्पताल।
अस्पताल लानुपर्ने हो कि क्या हो? ए नानी, नानी उठ उठ, अलि सजिलो छ बस।
हजुर हजुर, के भएको थियो?
नानी के भयो भन त, हेर त यो छोरीको भाग्य है।
होस त आएको छ दिदी, अस्पताल त
चोटपटक छ।
ल्याउनुहोस् पानी ल्याउनुहोस्।
शान्ति पानी खाऊ त।
आँखा हेर, बिस्तारै आँखा हेर। शान्ति शान्ति, ल पानी खाऊ त, पानी खाऊ त, बिस्तारै बिस्तारै बिस्तारै। अलि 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 सहज गर्नु शान्ति। हेर हेर, कस्तो घाउै घाउ भएको छ त। ठिक छौ तिमी? ठिक छौ?
बहिनी। अनि हाम्री बुहारी कहाँ रहेछिन्, कहाँ भेटेर ल्यायो त?
त्यही त, हामी त मकै गोड्न जाँदै थियौँ उहाँ भाउजूको बारीमा जाँदै थियौँ बाटामा, त्यही भयो। नानी शान्ति, सजिलो छ अहिले तिमीलाई? छ? ल भन, के भएको थियो तिमीलाई, कसरी त्यहाँ त्यस्तो अवस्थामा पुग्यौ भन त। सम्झ त, सम्झ त, नडराइकन भन ल, म छु यहाँ, नडराइकन भन।
दिदी, हिजो राति खाना खाएर म भाँडा माझ्दै थिएँ, त्यसपछि
त्यसपछि
कस्तो आइलाग्यो हाम्रो घरमा, के हुन्छ? म त बुझ्नै सकिरहेको छैन दिदी, यो के भइरहेछ हाम्रो घरमा।
कहिलेसम्म यस्तो हो अरुण? तिमीहरूको घर समाजमा चाहिँ नि जान्ने बुझ्ने शिक्षा बाँड्नेका सन्तान तिमीहरू, पढे लेखेका मान्छे। हामी मान्छेको अस्तित्वको अर्थ बुझ्छौँ, महत्त्व बुझ्छौँ। अब मैले के भन्ने, अब यो यसरी चल्दैन त। ज्यानमाथिकै हमला भयो, कसरी के भयो त्यो हामीले भन्दा अब दाइ तपाईँहरूले खोज्नु पर्यो, दाइ भाउजूले खोज्नु पर्यो, यसको कारण तहसम्म जानु पर्यो, नत्र त ज्यान जान्छ एउटी चेलीको।
तपाईँको बुहारीमाथि हमला भएको छ, कसले गरायो, कसरी गरायो, के कारणले गरायो, त्यो पनि त तपाईँको बुहारीको यो त ज्यानै जान सक्थ्यो नि त। हामी त्यो बाटो नगएको भएदेखि आज यसले जीवन भन्न पाउँथ्यो त नानी?
टाढा हुनु नि भाउजू, के हुन्थ्यो के हुन्थ्यो ल यो जिम्मा तपाईँहरूले लिने भए लिनुहोस्, होइन भनेदेखि खोजी हामीले गर्नुपर्छ फेरि।
के हुन्थ्यो के हुन्थ्यो।
होइन दिदी, म गर्छु। यो दशा भाउजूमाथि कसरी भयो? भाउजूलाई न्याय म दिन्छु। म मेरो भाउजू मात्र होइन, जन्म दिने आमा नभए पनि अब कर्म दिने त हुनुहुन्छ। यो सब के भइरहेछ?
जेसुकै होस्, म हात जोडेर अनुरोध गर्छु दाइ भाउजूसँग, यो खोजी होस्, त्यो अपराधीलाई सजाय दिलाइयोस् र यस्ता घटना फेरि नघटोस्, मैले अनुरोध गरेँ। नानी ठिक छौ कि अस्पताल लानु त पर्छ कि नानी के छ अवस्था भन त, जाने हो कि के छ?
अस्पताल त लानै पर्छ।
तिमीलाई कस्तो छ अवस्था भन त?
यता चोट छ, अहिलेसम्म राम्रोसँग होस पनि आएन।
यो बाहिरी छालाको चोट त अब बिस्तारै निको हुन्छ। केही छ गाह्रो केही भएको छ?
घरकै
के गर्छौ, अस्पताल जान्छौ कि के गर्छौ? ल भन। ठिक छौ, रेस्ट गर्छौ? ल त्यसो हो भनेदेखि ल आराम गर।
यसलाई यो घाउको मलमपट्टि चाहिँ गराउनु बाबु, अनि आराम गर्नु लगाउनु। यो कुराको खोजी नीति गर्नु।
ल टाइममा बनाएर खुवाउनु दाइ भाउजू है।
केक बनाएर यसो झोलिलो बनाएर खुवाउनु है।
ल अब के भने हामी मेला जाने हिँडे मान्छे।
तपाईँहरू निस्किनुहोस् न, म भाउजू
भित्रसम्म त पुऱ्याइदिनु।
ल पर्दैन, यहीँ आराम गर्छ। ल बाबु, ल भाउजू आउनु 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 आउनु, ल सानो हेर्नुहोस् है भाउजू। ल आमा, ल हामी मेला हिँडेको मान्छे।
हुन्छ, चिन्ता नगर्नु तपाईँ।
ल हामी म चाहिँ आइरहन्छु है, हामी पनि त्यसो म चाहिँ आइरहन्छु
आउनु परिहाल्यो राम्रो चाहिँ सही गर्नु।
ल ल ल है, बेला बेला आउँदै गर्नु, हामी के गर्नुपर्छ हामी अवश्य गर्छौँ।
अब यस्तो घटना नघटोस्, मैले भनिदिएको छु।
एकदम एकदम हामी यसमा एकदम सचेत छौँ।
यदि यो घटना फेरि दोहोरियो भनेदेखि फेरि समाज पार्वतीले यसो भनी नभन्नु होला।
हामी समाज उठ्नुपर्छ।
ल ल छोडिदिएर आराम गर ल नानी, भित्र बस्छ, सही छ बसाउनु। ल
केही यस्तो तातो बनाएर खुवाउनुहोस् है।
ल ल ए नानी, ल आराम गर है, हामी त काममा हिँड्ने मान्छे। ल ल आराम गर, के पऱ्यो भने खबर गर्नु है।
यहाँसम्म ल्याइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भन्नै परेन, यो हाम्रो कर्तव्य हो। समाजमा बसिसकेपछि जो सुकैलाई पर्दा पनि गर्नुपर्छ एकअर्कालाई। ल अब भाउजूलाई चाहिँ नि स्याहार गर्ने, यो अवस्थाबाट पङ्ग्रिनलाई सहयोग गर्ने। ल दाइ, मैले तपाईँबाट यही आश गरेको छु है भाउजू।
ल ल ल
हस् ल ल हामी लाग्यौँ ल।
नानी,
अनि भाँडा धुँदै थियो त राति त, अनि हामी त खाना खाएर सुत्न गयो होला भनेको, अब थाहा भएन।
त्यही त, त्यही भन्ठानियो।
म त अहिले बिहान उठेर नि मेला गइ होला भनेको, बिहान मेला जानुपर्ने थियो।
बस्नुहोस्। के भयो के भयो घरमा पनि?
के के हुन्छ हुन्छ यो घरमा
कहिले सुख दिनमा आउने भयो हाम्रो घरमा, कहिले कसलाई के हुन्छ, कहिले कसलाई के हुन्छ। दाइको हालत जस्तो छ, विदेशतिर गएर एकपल्ट फोन गर्दैन भाउजूले, सधैँ उही चिन्तै चिन्तामा बाँच्नु परेको छ। के भयो के भयो, भाउजूको किस्मत पनि यस्तै रहेछ। नौ आएदेखि कहिले माइत गएको देख्नु भएको छ तपाईँले? यही परिवार भनेरै बसिराख्नु भएको छ, कहिले जानु भएको छ र? हाम्रो लागि नै उहाँले कति थोक गर्नु भएको छ। तर हाम्रो आमाले
हाम्रो परिवारको शोभा थिइन्, के गर्ने, कस्तो दशा आइलागेको हो, के भएको हो, के बुझ्नै सकिएन।
पनि कहिले उ गर्नुहुन्न राम्रो, सधैँ बुहारीलाई टोकस्नुहुन्छ। के भएको क्या आमा? ल हुन्छ, अब धेरै बेर बाहिर पनि के राखिरहनु, भित्र लगेर राखिदिउँ भाउजूलाई। अनि तपाईँ सबै यसो के गर्नुपर्छ।
ल त्यसो भाउजू भित्र गएर आरामसँग राखिदिउँ।
आमा उठाउनु।
दुःखले नि घेरी घेरी पछाइरहन्छ मलाई, पल पल मर्दै बाँच्नु पर्छ मुटु जलै जलै। कति जिउ सस्ताहरूको खुसीको लागि जस्न पाउने को नै होला त जस्तो अभागी। रुनु पर्छ हरेक क्षण मुटु गाँठो पारी, मन यसै उदास भयो आँसु झरी झरी। यो कस्तो किस्मत।
किस्मत